किलो समय मुक्तकहरूको घर, कार्यक्रम मुक्तक लहर। प्रस्तोता राजकुमार सरगम।
एकतर्फी मात्र प्रेम अधिक नभएकै राम्रो, यस्तो प्रेममा कोही सरिक नभएकै राम्रो। एकतर्फी मात्र प्रेम अधिक नभएकै राम्रो, यस्तो प्रेममा कोही सरिक नभएकै राम्रो। भोलि छुट्टिनु पर्छ भने एक्ला एक्लै रुनुपर्छ भने, भोलि छुट्टिनु पर्छ भने एक्ला एक्लै रुनुपर्छ भने प्रेम नगरेकै राम्रो, नजिक नभएकै राम्रो।
जिन्दगीकै सवाल हुन्छ चोखो माया भित्र हाम्रो, भेट्ने छुट्ने कथा जस्तो हैन चलचित्र हाम्रो। जिन्दगीकै सवाल हुन्छ चोखो माया भित्र हाम्रो, भेट्ने छुट्ने कथा जस्तो हैन चलचित्र हाम्रो। भोलि त्यसै छुट्टिएर रुनु पर्छ भने, भोलि त्यसै छुट्टिएर रुनु पर्छ भने, आजैबाट आफ्नो आफ्नो बाटो लाग्दा राम्रो, आजैबाट आफ्नो आफ्नो बाटो लाग्दा राम्रो।
जाना जान जिन्दगी भुमरीमा ठेल्नु ठिक हुँदै होइन, जुनलाई पनि घामलाई पनि जेल्नु ठिक हुँदै होइन। जाना जान जिन्दगी भुमरीमा ठेल्नु ठिक हुँदै होइन, जुनलाई पनि घामलाई पनि जेल्नु ठिक हुँदै होइन। यता पनि तिम्रै भनी उता पनि तिम्रै भनी, यता पनि तिम्रै भनी उता पनि तिम्रै भनी, कसैको दिलसँग मनसँग खेल्नु ठिक हुँदै होइन।
माया गर्ने हजार हुन्छन् कसलाई जोवन साट्ने, माया गर्ने हजार हुन्छन् कसलाई जोवन साट्ने, यता पनि उता पनि तिम्रै भनी ढाँट्ने, यता पनि उता पनि तिम्रै भनी ढाँट्ने। यही विश्वासमा परेर वियोग हुनु पर्छ भने, यही विश्वासमा परेर वियोग हुनु पर्छ भने, आजैबाट आफ्नो आफ्नो बाटो लाग्दा राम्रो, आजैबाट आफ्नो आफ्नो बाटो लाग्दा राम्रो।
सधैँ जस्तै मुक्तकिलो मङ्गलबार आएको छ, छोडेर बाँकी काम हतार हतार आएको छ। सधैँ जस्तै मुक्तकिलो मङ्गलबार आएको छ, छोडेर बाँकी काम हतार हतार आएको छ। लाखौँ मुक्तकिलो मनको ढुकी बन्नलाई मुक्तक लहर लिएर राजकुमार आएको छ। नमस्कार। कार्यक्रम मुक्तक लहरको पर्खाइमा बस्नुभएका तपाईँ सम्पूर्ण मुक्तक प्रेमीहरूलाई एकमुष्टमा हृदयदेखि नै स्वागत गर्दै आज पनि तपाईँको रेडियोको सेटमा मुक्तक लहरको एउटा अर्को नयाँ अङ्क लिएर, नयाँ श्रृङ्खला लिएर टुप्लुक्क हाजिर भएको छु।
कार्यक्रम मुक्तक लहर यति बेला तपाईँले विभिन्न ठाउँमा बसेर विभिन्न माध्यमबाट अनि विभिन्न रेडियोबाट एकैसाथ सुनिरहनु भएको छ। हामीलाई रेडियो खोटाङ 103.3 मेगाहर्जबाट सुन्दै हुनुहुन्छ। त्यसै गरी सोलो एफएम 101.2 मेगाहर्ज, हलिस एफएम 102.4 मेगाहर्जबाट सुन्दै हुनुहुन्छ। तीनवटा रेडियोबाट मलाई प्राविधिक मित्रहरूले साथ दिइरहनु भएको छ। यति बेला रेडियो खोटाङबाट सुजन निरोलाले मलाई प्राविधिमा रहेर साथ दिइरहनु भएको छ। आवाजबाट म राजकुमार सरगम। कार्यक्रम मुक्तक लहर हरेक हप्ताको मंगलबार राति 9:15 बजेदेखि 10 बजेसम्म तपाईँले सुन्दै आइरहनु भएको छ। त्यसै गरी तपाईँले यो कार्यक्रम सुन्न छुटाउनु भएको छ, मंगलबार राति सुन्न छुटाउनु भएको छ भने बिहिबार दिउँसो 12:15 बजेदेखि 1 बजेसम्म रेडियो खोटाङमा पुनः प्रसारण पनि सुन्न सक्नुहुनेछ। त्यसै गरी राजकुमार सरगम सर्च गर्नुहोस्, त्यहाँ मेरो एउटा युट्युब च्यानल प्राप्त गर्नुहुनेछ। त्यो युट्युब च्यानलमा तपाईँले सुन्न सक्नुहुन्छ। जुनसुकै बेला आनन्दले कार्यक्रम सुन्न छुटाउनु भयो भने त्यतातिरबाट पनि सुन्न सक्नुहुनेछ। सुरुवातमा मैले यो जानकारी गराइसकेको छु। र आजको श्रृङ्खला एकदमै बेग्लै श्रृङ्खला होइन। अहिले हामी हरेक हप्ता बेग्ला बेग्लै प्रस्तुतिका साथमा चाहिँ आउने गर्छौँ। मुक्तक सुन्छौँ, मुक्तक सुनाउँछौँ, यो त एकदमै जारी नै रहनेछ। नामै काफी छ मुक्तक लहर। तपाईँकै मुक्तकहरू चाहिँ हामी सुन्छौँ। सदा जस्तै कार्यक्रमको सुरुवातमा एउटा गीत र गीतभित्र केही मुक्तक राखेर, मेरा आफ्ना मुक्तक राखेर मैले कार्यक्रमको ढोका खोलिसकेको छु भने अबको बसाइ भनेका तपाईँका मुक्तक सुन्ने, गीत सुन्ने नै बसाइ रहेको छ। तपाईँको मन मुक्तकिलो बनाउँछौँ, मेरो मन मुक्तकिलो बनाउँछौँ, अझ भनौँ यो समयलाई नै हामी मुक्तकिलो समय चाहिँ बनाउनेछौँ। कार्यक्रम मुक्तक लहरको आजको बसाइमा भने हामी उत्कृष्ट 15 मुक्तकहरूलाई वाचन गर्नेछौँ र एउटा मुक्तक दोहोरी पनि रहनेछ। तपाईँहरूलाई मुक्तक राख्नुहोस् र मुक्तक दोहोरी पनि राख्नुहोस् है भनेर हामीले मुक्तक लहरको फेसबुक पेजमा चाहिँ स्ट्याटस राखिसकेका छौँ केही दिन अगाडि र त्यहाँ प्राप्त भएका सम्पूर्ण मुक्तकमध्ये उत्कृष्ट 15 मुक्तक मैले लिएर आएको छु भने एउटा मुक्तक दोहोरी पनि आजको बसाइमा रहनेछ। अब धेरै साथीले मुक्तक पठाउनु भएको छ, कसैको 15 भित्र पर्यो, कसैको परेन होइन, सबैको त पर्ने कुरा भएन। त्यसो त तपाईँ दुखी नबन्नुहोला, अर्को हप्ता सबै मुक्तकहरू हामी वाचन गर्नेछौँ। त्यो हप्ता तपाईँ पठाउनुहोस्, त्यो हप्ता पक्कै पनि तपाईँका मुक्तकहरू अवश्य पनि वाचन हुने नै छन्। आज भने उत्कृष्ट 15 मुक्तक रहनेछन्। अब म धेरै कुराकानी गर्दिनँ, सुरु गर्छु मुक्तक नै। तिमीले नफकाए अर्कोले फकाउँछ भन्दै हिँड्ने र खुट्टाले जुत्ता छानी छानी पाउँछ भन्दै हिँड्ने। तिमीले नफकाए अर्कोले फकाउँछ भन्दै हिँड्ने र खुट्टाले जुत्ता छानी छानी पाउँछ भन्दै हिँड्ने। अक्सर प्रेमको परिभाषा नबुझ्नेहरूले नै हुन्, अक्सर प्रेमको परिभाषा नबुझ्नेहरूले नै हुन्, कालो गए गोरो फर्किएर आउँछ भन्दै हिँड्ने। अह, निकै कडा मुक्तक। यो भनाइ पनि छ नि त होइन, कालो गए गोरो आउँछ, के तनाव लिनु हो, के चिन्ता लिनु भन्ने हुन्छ। तर प्रेममा चाहिँ त्यस्तो हुँदैन अरे कि जसलाई प्रेम गरिन्छ उनै सधैँभरि मनमा हुन्छ अरे, मुटुमा हुन्छ अरे, ऊ गएपछि अर्को आउँछ भनेर मिल्दैन अरे होइन। मिलन छेत्री बादलजीको मुक्तक डोटी, हाल चाहिँ साउदी अरेबियामा हुनुहुँदो रहेछ। नम्बर 1 मा पर्न सफल भएको मुक्तक हो उहाँको मुक्तक हामीले सुनिसकेका छौँ। दोस्रो मुक्तक उठाउँछु। साततले महल राजधानीमा घर कसरी हुन्छ, जताततै हेलिकप्टरको सफर कसरी हुन्छ? साततले महल राजधानीमा घर कसरी हुन्छ, जताततै हेलिकप्टरको सफर कसरी हुन्छ? कोही पाखुरा चलाउँदा पनि भोकभोकै छन्, कोही पाखुरा चलाउँदा पनि भोकभोकै छन्, नेताज्यूको जिब्रोकै यत्रो दर कसरी हुन्छ? गाह्रो छ है, कसरी हुन्छ? प्रकाश कुइकिलजीको यो मुक्तक असम भारत है भनेर उहाँले आफ्नो ठेगाना राख्नु भएको छ। नेपालको पनि राख्नु भएको थियो भने धेरै राम्रो हुन्थ्यो। मुक्तक लहरमा मैले उत्कृष्ट 2 नम्बरमा पर्न सफल मुक्तक सुनाइसकेको छु। अब बाँकी 13वटा मुक्तक हामी एकैछिन पछाडि सुन्नेछौँ। के गर्छौँ त यति बेला भन्दा एउटा मुक्तक दोहोरी हामी सुन्नेछौँ। यति बेला हामीसँग एसपी असफल फेदीखोला गहतेरा स्याङ्जाका मित्रको मुक्तक, त्यसै गरी सबु धिमाल काभ्रेकी मित्रको मुक्तक दोहोरी। एसपी असफल र सबु धिमाल दुईजनाले मुक्तक दोहोरी चाहिँ खेल्नु भएको छ। एकदमै विषय छनौट गरेर खेल्नु भएको छ। उहाँले पनि कुन विषयमा खेल्नु भएको छ भन्दा बिहे गर्नु अघि आत्मनिर्भर बनाऊ भनेर उहाँले चाहिँ विषय राख्नु भएको छ उहाँहरूले होइन। उमेर पुगोस्, त्यस पछाडि आफू पनि आत्मनिर्भर बनाऊ, त्यस पछाडि बिहे गरौँ, बिहे गर्नलाई हतार गर्नु हुँदैन भन्ने खालको एङ्गलबाट उहाँहरूले मुक्तक लेख्नु भएको छ। र एसपी असफलको मुक्तक म आफूले वाचन गरेको छु भने सबु धिमालको मुक्तकमा पूजा राणाको आवाज रहेको छ। यो मुक्तक दोहोरी सुन्छौँ, त्यस पछाडि एउटा मिठो गीत पनि सँगसँगै सुन्छौँ र त्यस पछाडि मुक्तक लहरमा बाँकी 13 उत्कृष्ट मुक्तक लिएर म आउने नै छु।
ए मेरी पूर्णिमाको जुन हतार नगर, तिम्रै लागि जोड्दैछु सुन हतार नगर। ए मेरी पूर्णिमाको जुन हतार नगर, तिम्रै लागि जोड्दैछु सुन हतार नगर। जीवन धान्न पुग्ने धन कमाई फर्कन्छु, जीवन धान्न पुग्ने धन कमाई फर्कन्छु, छुट्टिएर हामी पर्दैन रुन हतार नगर।
छुटेपछि मबाट पागल जस्तै हुनु पर्ला, धोका दिई पापिनीले भन्दै तस्बिर छुनु पर्ला। छुटेपछि मबाट पागल जस्तै हुनु पर्ला, धोका दिई पापिनीले भन्दै तस्बिर छुनु पर्ला। धन कमाउँछु पर्ख प्यारी भन्दै टाढा भई बस्नु, धन कमाउँछु पर्ख प्यारी भन्दै टाढा भई बस्नु। बिहे गरिदिन्छन् मेरा बाले अनि एक्लै रुनु पर्ला।
चित्त नबुझ्ने कुरामा विरोध जनाउनुपर्छ, हो बाआमालाई हामीले मनाउनुपर्छ। चित्त नबुझ्ने कुरामा विरोध जनाउनुपर्छ, हो बाआमालाई हामीले मनाउनुपर्छ। परिपक्व नभई आजै बिहे गरौँ नभन तिमी, परिपक्व भई आजै बिहे गरौँ नभन तिमी, पहिला हाम्रो भविष्य सुरक्षित बनाउनुपर्छ।
गर्दिन म बिहे भन्दै कराउन त कराएकी छु, फकाउन बा आमालाई बाख्रा पनि चराएकी छु। गर्दिन म बिहे भन्दै कराउन त कराएकी छु, फकाउन बा आमालाई बाख्रा पनि चराएकी छु। तिम्रो मेरो सम्बन्ध जानकारी गरम भन्या, तिम्रो मेरो सम्बन्ध जानकारी गरम भन्या, बाको अघि हाम्रो कुरा गर्नलाई डराएकी छु, बाको अघि हाम्रो कुरा गर्नलाई डराएकी छु।
व्यर्थै आवेगमा आएर तिमी कराउनु पर्दैन, दिनहुँ क्याम्पस जाऊ बाख्रा चराउनु पर्दैन। व्यर्थै आवेगमा आएर तिमी कराउनु पर्दैन, दिनहुँ क्याम्पस जाऊ बाख्रा चराउनु पर्दैन। मेरो लागि केटा आफै खोजेकी छु भन बरु, मेरो लागि केटा आफै खोजेकी छु भन बरु, सत्यको सधैँ जित हुन्छ सबु डराउनु पर्दैन।
बिग्रिएको भाग्यरेखा कर्मले केर्छौ भने, दुनियाँले हेप्ने हेराइ केही दिनमा फेर्छौ भने। बिग्रिएको भाग्यरेखा कर्मले केर्छौ भने, दुनियाँले हेर्ने हेराइ केही दिनमा फेर्छौ भने। ठिकै छ तयार छु तिम्रो कुरा मान्नलाई म, ठिकै छ तयार छु तिम्रो कुरा मान्नलाई म, आज दुःख गरेर नि भविष्यलाई हेर्छौ भने।
लोग्नेले प्रवासमा दुःख गरी धन कमाउने, श्रीमतीले गाउँ छोडेर सहरमा गई रमाउने। लोग्नेले प्रवासमा दुःख गरी धन कमाउने, श्रीमतीले गाउँ छोडेर सहरमा गई रमाउने। साथीभाइको यस्तो हालत देखेर मैले, साथीभाइको यस्तो हालत देखेर मैले बिहे गरी सोचेको छु त्यतै व्यवसाय जमाउने।
तिम्रै साथमा बसौला, तिम्रै हात समाउला, यतै दुःख गरौला, दुई चार पैसा कमाउला। तिम्रै साथमा बसौला, तिम्रै हात समाउला, यतै दुःख गरौला, दुई चार पैसा कमाउला। सबुले धोका दिन्छे भनी चिन्ता नलिनु है, सबुले धोका दिन्छे भनी चिन्ता नलिनु है, दुःखमा साथ दिएर सुखमा सँगै रमाउला।
हामीले एक अर्कामा हिम्मत जगाउला, सँगसँगै मेलापात सँगै बजार जाउँला। हामीले एकअर्कामा हिम्मत जगाउला, सँगसँगै मेलापात सँगै बजार जाउँला। हाम्रो भविष्य सुनिश्चित पारी बिहे गरौँ, हाम्रो भविष्य सुनिश्चित पारी बिहे गरौँ, मिठो मसिनो सँगै बसी बाँडी राखौँला।
इच्छा पुरा गराउनु कुरी बस्छु म, सपनाहरू सजाउनु कुरी बस्छु म। इच्छा पुरा गराउनु कुरी बस्छु म, सपनाहरू सजाउनु कुरी बस्छु म। भविष्यमा सानो संसार बसाउन, भविष्यमा सानो संसार बसाउन, एउटा घर बनाउनु कुरी बस्छु म।
हतारमा निर्णयले गर्छ भनेर दुवैलाई हानि, बिहे अघि एकअर्कालाई बुझाउँ भनेको सानी। हतारको निर्णयले गर्छ भनेर दुवैलाई हानि, बिहे अघि एकअर्कालाई बुझाउँ भनेको सानी। घर बनाउन दिएको छु केही जग्गा लिएको छु, घर बनाउन दिएको छु केही जग्गा लिएको छु, होटल व्यवसायमा पनि गरेको छु लगानी।
सकेसम्म कसैले गल्ती गर्नु हुँदैन जानी जानी, सबैले यस्तै सोचे हुँदैन थियो होला कसैलाई हानि। बिहे गर्नु अगाडि नै आत्मनिर्भर भएको मान्छे, बिहे गर्नु अगाडि नै आत्मनिर्भर भएको मान्छे, तिमी जस्तो जीवनसाथी पाए रहेछु भाग्यमानी।
तिम्रै निम्ति मखमली चोली आउला, तिम्रै निम्ति मखमली चोली आउला। केही वर्ष पर्ख अझै डोली आउला, केही वर्ष पर्ख अझै डोली आउला।
केही वर्ष पर्ख अझै डोलीली आउला, केही वर्ष पर्ख अझै डोलीली आउला, केही वर्ष पर्ख अझै डोलीली आउला। हिरा मोती जुहार त सक्दिन म ल्याउन, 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 सिन्दुरले रङ्ग्याउन होलीली आउला, सिन्दुरले रङ्ग्याउन होलीली आउला, केही वर्ष पर्ख अझै डोलीली आउला।
मुक्तकले मनको भाव बोल्छ, देशको माटो बोल्छ हैन। त्यसै गरी हरेक क्षेत्रका कुरीतिहरूको चाहिँ खण्डन गर्छ, सन्देश दिन्छ, सबै कुरा हुन्छ मुक्तकभित्र, साहित्यभित्र सबै कुरा हुन्छ। र पछिल्लो समय अझ चर्चामा आउँदै गरेको, सबैले रुचाएको, मन पराएको, लेख्न खोजेको, लेखिरहेको, सुन्न रुचाएको, लेख्न रुचाएको होइन, त्यसै गरी पढ्न रुचाएको यो मुक्तक पनि अहिले एकदमै सर्वाधिक चर्चामा नै रहेको छ। र कार्यक्रम मुक्तक लहरमा हामी तिनै तिनै त्यस्तै त्यस्तै मुक्तकहरू सुन्छौँ, सुनाउँछौँ र मुक्तक दोहोरी पनि हामीले सुनिसकेका छौँ। भर्खरै मात्र मुक्तक दोहोरी सँगसँगै एउटा मिठो गीत पनि सुनिसकेका छौँ कार्यक्रम मुक्तक लहरमा। आजको बसाई मुक्तक दोहोरी सुन्ने बसाई र उत्कृष्ट 15 मुक्तक सुन्ने बसाई रहेको छ। मुक्तक दोहोरी सुनिसकेका छौँ, त्योभन्दा अगाडि दुईवटा उत्कृष्ट मुक्तक पनि हामीले सुनिसकेका छौँ भने 13वटा मुक्तक अझै पनि बाँकी छ। मुक्तक लहरलाई यति बेला तपाईँले रेडियो खोटाङबाट, सुलु एफएमबाट र हलेसी एफएमबाट एकैसाथ सुनिरहनु भएको छ। त्यसै गरी कार्यक्रमलाई यति बेला रेडियो खोटाङको अफिसियल फेसबुक पेजबाट पनि धेरै साथीहरूले लाइभमा सुन्दै हुनुहुन्छ। तपाईँहरूको यो माया, यो प्रेम, यो साथ सहयोगप्रति एकदमै आभारी छौँ हामी पनि। यसै गरी साथ र सहयोग गर्दै जानुहोस् मुक्तक लहरलाई, कसैलाई होइन सेयर गर्नुहोस् फेसबुक पेजबाट, फेसबुकबाट। त्यसै गरी कार्यक्रम मुक्तक लहर आउँछ है, यसरी पठाउन सकिन्छ भनेर चाहिँ तपाईँका आफ्ना नजिकका साथीहरूलाई पनि सेयर गर्नुहोस्। त्यो पनि अनुरोध गर्छु म, जानकारी पनि गराउँछु, अनुरोध पनि गर्छु। अब धेरै कुराकानी नगरौँ, उत्कृष्ट 3 नम्बरमा पर्न सफल मुक्तक सुनाऊ। नमानी लाज नमानी भुल मन्दिर जान्छ, के सिकियो होला गएर स्कुल मन्दिर जान्छ। नमानी लाज नमानी भुल मन्दिर जान्छ, के सिकियो होला गएर स्कुल मन्दिर जान्छ। जसले आमा बुबालाई वृद्ध आश्रम पठायो, जसले आमा बुबालाई वृद्ध आश्रम पठायो, उही पत्थरलाई चढाउन फुल मन्दिर जान्छ। आफ्ना जन्मदिने बाबा आमालाई चाहिँ मन्दिरमा पठाएर ऊ फुल चढाउन मन्दिरमा जान्छ हैन। बडो गजबको मुक्तक यो दिनेश अधिकारी दिनुजीको मुक्तक हो। यो मुक्तकले भने जस्तो हर कोहीको पनि व्यवहारमा यो लागू नहोस् हैन। भन्नुको मतलब आफ्ना बाबा आमालाई वृद्ध आश्रममा पुर्याउने काम कसैबाट पनि नहोस् भनिन्छ नि त। भगवान खोज्न टाढा जानै पर्दैन, आफ्नै घरमा हुन्छन् ती भनेको आफ्नै बुबा आमा हुन्। त्यसैले घरकै भगवानलाई, बुबा आमालाई नै सधैँ पुजियो, खुसी राख्न सकियो भनेदेखि एकदमै त्यही नै तपाईँको चाहिँ धर्म हुनेछ। तपाईँले चाहिँ मन्दिरमा गएर फुल चढाउँदैमा धर्म पक्कै पनि हुने छैन भन्ने कुराहरू त तपाईँ हामी सबैले सुनेकै कुरा हो र यसलाई सुन्ने मात्र होइन, व्यवहारमा पनि लागू गऱ्यौँ भने पक्कै पनि राम्रो हुनेछ। दिनेश अधिकारी दिनुजीको मुक्तक छेडागाड नगरपालिका 9 पजारू जाजरकोटका मित्र हुनुहुन्छ उहाँ। चौथो मुक्तक अब सुनाउँछु म तपाईँलाई। के गर्दा चाहिँ होला ठिक पीडा भएको छ, चिन्तित हुन्छु छैनौ नजिक पीडा भएको छ। के गर्दा चाहिँ होला ठिक पीडा भएको छ, चिन्तित हुन्छु छैनौ नजिक पीडा भएको छ। उता तिमी अस्वस्थ छौ भन्ने खबर सुनेदेखि, उता तिमी अस्वस्थ छौ भन्ने खबर सुनेदेखि यता मलाई नि अत्याधिक पीडा भएको छ। प्रेममा यस्तै हुन्छ अरे नि त, सँगै हाँस्न मन लाग्छ अरे, सँगै रुन मन लाग्छ अरे, त्यस्तै त्यस्तै भएछ यतातिर पनि। उता तिमीलाई चाहिँ एकदमै अस्वस्थ छ भन्ने खबर सुनेपछि मलाई पनि अत्याधिक पीडा भएको छ। मोती निरौलाजीको यो मुक्तक केपिलासगढी गाउँपालिका 7 खोटाङ हो उहाँको ठेगाना, हाल प्रवासमा हुनुहुँदो रहेछ।
आजको हप्ताको लागि उत्कृष्ट 4 नम्बरमा पर्न सफल उहाँको मुक्तक सुनिसकेका छौँ हामीले। तिम्रा हर शर्तहरू मान्छु भन्ने गर्थ्यो मलाई, असल र इमान्दार ठान्छु भन्ने गर्थ्यो मलाई। तिम्रा हर शर्तहरू मान्छु भन्ने गर्थ्यो मलाई, असल र इमान्दार ठान्छु भन्ने गर्थ्यो मलाई। आखिर उसैले यो मनमुटु तोडेर फरार भयो, आखिर उसैले यो मनमुटु तोडेर फरार भयो, जसले हृदयदेखि चाहन्छु भन्ने गर्थ्यो मलाई। जसले हृदयदेखि चाहन्छु भन्थ्यो, तर उसैले चाहिँ मनमुटु तोडेर फरार भयो। हिउँकला हाँसी खतिवडाजीको यो मुक्तक, ठेगाना चाहिँ कमल बजार अछाम भनेर उहाँले पठाउनु भएको छ। 5औं नम्बरमा पर्न सफल उहाँको मुक्तक। छैटौं नम्बरको मुक्तक सुनौ। बाध्यताले भनौँ या रहरले गन्तव्यमा पुर्याउँछ, बिना कोही कसैको डरले गन्तव्यमा पुर्याउँछ। बाध्यताले भनौँ या रहरले गन्तव्यमा पुर्याउँछ, बिना कोही कसैको डरले गन्तव्यमा पुर्याउँछ। सयौं यात्रा गरौँ भन्नेले बिचैमा छोडेर जान्छ हेर, सयौं यात्रा गरौँ भन्नेले बिचैमा छोडेर जान्छ हेर, बरु नचिनेको ड्राइभरले गन्तव्यमा पुर्याउँछ। गजबको कुरा है तपाईँको पनि। सँगै हिँडौँ, सँगै जाउँ, सँगै बाँचौँ भन्नेले बिचैमा छोड्छन्, तर एउटा अपरिचित ड्राइभरले चाहिँ गन्तव्यमै पुर्याएर छोड्छ अरे होइन। त्यसलाई पनि हामीले पैसा तिरेका हुन्छौँ नि त भनिरहनु भएको होला कति साथीहरू चाहिँ। बिर्खा वाइबा तामाङजीको यो मुक्तक, घ्याङले गाउँपालिका 2 सिन्धुली हो उहाँको ठेगाना। उत्कृष्ट 6 नम्बरमा पर्न सफल भएको मुक्तक हामीले सुनिसकेका छौँ। सातौं नम्बरको मुक्तक फेरि पनि सुनाउँछु म तपाईँलाई। आइरहन्छ झल्को हर बखत, यस्तै त हो नि, सम्झेर रुने भइसक्यो आदत, यस्तै त हो नि। आइरहन्छ झल्को हर बखत, यस्तै त हो नि, सम्झेर रुने भइसक्यो आदत, यस्तै त हो नि। यादहरूको भारीले बिट मार्नै पाउँदैन, यादहरूको भारीले बिट मार्नै पाउँदैन, हामी मुटु दुखेकाहरूको हालत यस्तै त हो नि। गाह्रो छ मुटु दुखेकाहरूको हालत यस्तै त हो नि है। रेजिना कुँवरजीको यो मुक्तक अछाम हो उहाँको ठेगाना। मुक्तक लहरको उत्कृष्ट 7 नम्बरमा पर्न सफल भएको मुक्तक उहाँको यो मुक्तक रहेको थियो। आठौं नम्बरको मुक्तक अबको क्रममा। गरे पनि दुनियाँले जालझेल सँगै गरौँला, खेल्छन् अनेक अनेक खेल सँगै गरौँला। गरे पनि दुनियाँले जालझेल सँगै गरौँला, खेल्छन् अनेक अनेक खेल सँगै गरौँला। आऊ अनि यो छातीमा प्रीत रोपेर जाऊ, आऊ अनि यो छातीमा प्रीत रोपेर जाऊ, हुर्कियो बढियो भने गोडमेल सँगै गरौँला। ओह कति मिठो अनुरोध है। तिमी आऊ यो छातीमा प्रीत रोपेर जाऊ, हुर्कियो भने बढ्यो भने गोडमेल सँगै गरौँला। हुर्काउने बढाउने काम पनि त हाम्रो यो है। बडो मिठो प्रेमिल मुक्तक गोविन्दा लाफालीजीको मुक्तक यो, उदयपुर उहाँको ठेगाना रहेको छ। उत्कृष्ट 8 मुक्तक हामीले सुनिसकेका छौँ। अब एउटा मुक्तक सुनौँ, त्यस पछाडि मुक्तक लहरमा पुनः पनि एउटा गीत सुन्नेछौँ हामी। त्यस पछाडि बाँकी मुक्तकहरू लिएर म फेरि पनि आउनेछु। यति बेला मसँग नारायण विक कल्पितजीको मुक्तक छ, रुकुम पश्चिम उहाँको ठेगाना। 9 नम्बरमा पर्न सफल उहाँको मुक्तक सुन्छौँ, त्यस पछाडि गीत सुन्छौँ। आफै गर्नुहोस् विचार जित्नेहरूको हो, चर्चा गरिन्छ बारम्बार जित्नेहरूको हो। आफै गर्नुहोस् विचार जित्नेहरूको हो, चर्चा गरिन्छ बारम्बार जित्नेहरूको हो। यहाँ कमजोर मान्छेलाई कसैले चिन्दैन, यहाँ कमजोर मान्छेलाई कसैले चिन्दैन। यो समय यो संसार जित्नेहरूको हो।
पूरा भयो सपना मेरो, तिमी नै हौ जीवन मेरो। पूरा भयो सपना मेरो, तिमी नै हौ जीवन मेरो। आऊ आऊ अङ्गालोमा दुनियाँ सारा भुलेर, दुनियाँ सारा भुलेर। आऊ आऊ अङ्गालोमा दुनियाँ सारा भुलेर, दुनियाँ सारा भुलेर। पूरा भयो सपना मेरो।
सधैँ नै सोच्दथे कोही यस्तो साथी होस्, म सधैँ नै सोच्दथे कोही यस्तो साथी होस्, सँगै हाँस्ने सधैँ मिल्ने मेरो आफ्नो मान्छे होस्, सँगै हाँस्ने सधैँ मिल्ने मेरो आफ्नो मान्छे होस्। आऊ आऊ अङ्गालोमा दुनियाँ सारा भुलेर, दुनियाँ सारा भुलेर, पुरा भयो सपना मेरो। मन मिल्ने माया साथी आज पाए है, ओ मन मिल्ने माया साथी आज पाए है। आकाशबाट जुन जस्तै एउटी परी ल्याए है, आकाशबाट जुन जस्तै एउटी परी ल्याए है। आऊ आऊ अङ्गालोमा दुनियाँ सारा भुलेर, दुनियाँ सारा भुलेर, पुरा भयो सपना मेरो, तिमी नै हौ जीवन मेरो। पुरा भयो सपना मेरो, तिमी नै हौ जीवन मेरो। आऊ आऊ अङ्गालोमा दुनियाँ सारा भुलेर, दुनियाँ सारा भुलेर, आऊ आऊ अङ्गालोमा दुनियाँ सारा भुलेर, दुनियाँ सारा भुलेर, पुरा भयो सपना मेरो।
भएन एकरूपता भएन सहमत विवाद छ, एकपटक मात्र होइन हर बखत विवाद छ। भएन एकरूपता भएन सहमत विवाद छ, एकपटक मात्र होइन हर बखत विवाद छ। निष्पक्ष न्याय पाउँछु भने के विश्वस्त हुनु, निष्पक्ष न्याय पाउँछु भने के विश्वस्त हुनु, न्याय दिने यो न्यायालय अदालत विवादमा छ। किरण थापा कृषिको मुक्तक उदयपुर लिम्पाटार उहाँको ठेगाना। यो मुक्तक सँगसँगै कार्यक्रम मुक्तक लहरमा तपाईँलाई पुनः पनि स्वागत छ। उत्कृष्ट 10 नम्बरमा पर्न सफल मुक्तक हो किरण थापा कृषिको मुक्तक मैले भर्खरै सुनाइसकेको छु। त्योभन्दा अगाडि उत्कृष्ट 9 मुक्तक हामीले सुन्यौँ, त्यस पछाडि मिठो एउटा गीत सुन्यौँ र मुक्तक लहरमा फेरि पनि आइसकेका छौँ। बिस्तारै बिस्तारै समय पनि अन्त्यतिर ढल्किँदैछ, समय नसकियोस्, यसै गरी मुक्तकसँगै हराइरहन पाऊँ होइन, मुक्तक सुनिरहन पाऊँ लागिरहेको होला तपाईँलाई, मलाई पनि सुनाइरहन पाऊँ लागिरहेको छ। केही मुक्तकहरू अझै पनि हामीसँग बाँकी नै छन् र तपाईँ पनि कार्यक्रम मुक्तक लहरमा यसै गरी सहभागिता जनाउन चाहनुहुन्छ, कसरी सहभागिता जनाउने सोचिरहनु भएको छ भने कार्यक्रमको अन्तिममा म तपाईँलाई ठेगाना पनि पक्कै भन्ने नै छु। अन्तिमसम्म तपाईँ सुनेर साथ दिनुहोला। सामाजिक सञ्जालबाट पनि धेरै साथीहरूले सुन्दै कमेन्ट पनि गरिरहनु भएको छ यो समयमा। त्यसै गरी तीनवटा रेडियो स्टेसनबाट Sulu FM, radio Khotang, Halesi FM, तीनवटा रेडियोबाट एकैसाथ चाहिँ हामीलाई सुनिरहनु भएको छ कार्यक्रमलाई। अब अरू मुक्तक सुनाउँछु। कठिन परिस्थितिमा अघि उभिन्छु भन्नेहरू, आइपर्ने दुःख कष्टहरू सबै लिन्छु भन्नेहरू। कठिन परिस्थितिमा अघि उभिन्छु भन्नेहरू, आइपर्ने दुःख कष्टहरू सबै लिन्छु भन्नेहरू, प्राय अप्ठ्यारो पर्दा दरिलो साथ समेत दिँदैनन्। प्राय अप्ठ्यारो पर्दा दरिलो साथ समेत दिँदैनन्। तिमीले माग्यौ भने मुटु नै दिन्छु भन्नेहरू।
ओहो, होइन, हरेक दुःख कष्टमा साथ दिन्छु, एकदमै कहिल्यै पनि हुन्न टाढा भन्नेहरू, मुटु नै दिन्छु भन्नेहरू, तर एकदमै अप्ठ्यारो पर्दा चाहिँ फेरि साथ दिँदैनन् है भन्दै हुनुहुन्छ। प्रकाश महताजीको मुक्तक, शिवनाथ 4 बैतडीका मित्र हुनुहुन्छ उहाँ, उत्कृष्ट 11मा पर्न सफल हो उहाँको मुक्तक। अब चारवटा मुक्तक बाँकी रहेका छन्। ती मुक्तकहरू कुन कुन हुन् त तपाईँलाई खुल्दुली लागिरहेको हुनसक्छ। म तपाईँलाई सुनाइहाल्छु, तपाईँको खुल्दुलीलाई धेरै समय रहिरहन पक्कै पनि दिने छैन। 12औं नम्बरको मुक्तक सुनौ। घर परिवारमा माया लगाएको थाहा भएकै होला, थोरै भए पनि पैसा कमाएको थाहा भएकै होला। घर परिवारमा माया लगाएको थाहा भएकै होला, थोरै भए पनि पैसा कमाएको थाहा भएकै होला। यदि गर्दा गर्दै किन विदेश जाऊ भन्नुहुन्छ आमा, यदि गर्दा गर्दै किन विदेश जाऊ भन्नुहुन्छ आमा, विदेशबाट नै लास आएको थाहा भएकै होला। पक्कै पनि यहीँ दुई चार पैसा कमाइराखेको छ, केही उद्यम गरिराखेको छ भने किन विदेश जाऊ चाहिँ भन्नुहुन्छ आमा है। विदेशबाट पनि त कहाँ सजिलो छ, हरेक दिन चाहिँ लासहरू आइरहेका छन्, गाह्रो छ। दुर्गा सानु खड्काजीको मुक्तक हो खोटेहाङ 2 खोटाङ उहाँको ठेगाना, हाल भने काठमाडौँमा हुनुहुँदो रहेछ। 12औं नम्बरको मुक्तक। अब 13औं नम्बरको मुक्तक सुनाउँछु। कोमल मनमा किला भएर गाडिन्छ फेरि, त्यसै ज्यान शिथिल हुन्छ सकिन्छ फेरि। कोमल मनमा किला भएर गाडिन्छ फेरि, त्यसै ज्यान शिथिल हुन्छ सकिन्छ फेरि। नदेखाऊ भन्छु यो मनको पीडा कसैलाई, नदेखाऊ भन्छु यो मनको पीडा कसैलाई, आँखामा आँसुको मूल बनेर बर्सिदिन्छ फेरि। गाह्रो छ, लुकाउन खोज्दा पनि नलुक्ने केही पीडाहरू छन् मेरो साथमा पनि, केही पीडाहरू छन् तपाईँको साथमा पनि, होइन? जिन्दगी यसै यसै गरेर चाहिँ चलिरहेको छ। तर बहुत मिठो मुक्तक रोशन खड्काजीको मुक्तक, दारमा 5 सल्यान हो उहाँको ठेगाना। 13औं नम्बरको यो मुक्तक रहेको थियो। आँखामा सजाऊ मुटुमा बसाऊ तिम्रो मर्जी, शिरमा चढाऊ पाउमा खसाऊ तिम्रो मर्जी। आँखामा सजाऊ मुटुमा बसाऊ तिम्रो मर्जी, शिरमा चढाऊ पाउमा खसाऊ तिम्रो मर्जी। तिमी त मेरो आफ्नै मान्छे जे गर्दा नै हुन्छ, तिमी त मेरो आफ्नै मान्छे जे गर्दा नै हुन्छ, अङ्गालो लगाऊ या छुरी धसाऊ तिम्रो मर्जी। तिम्रो मर्जी जे गर, तिमी मेरी आफ्नै मान्छे हो। भद्र घरती कान्छाजीको मुक्तक, माडी गाउँपालिका 4 रिजाबाङ रोल्पा हो उहाँको ठेगाना, अहिले साउदी अरबमा हुनुहुँदो रहेछ। कार्यक्रम मुक्तक लहरमा आजको लागि अन्तिम मुक्तक अर्थात् उत्कृष्ट 15मा पर्न सफल मुक्तक सुनौ। केही बेर टोलाइरहे तिम्रै तस्बिर हेरी आमा, बाल्यकालको याद आयो आज पनि फेरि आमा। केही बेर टोलाइरहे तिम्रै तस्बिर हेरी आमा, बाल्यकालको याद आयो आज पनि फेरि आमा। खाई नखाई दुःख गरी जन्म दियौ कर्म दियौ, खाई नखाई दुःख गरी जन्म दियौ कर्म दियौ, तिमी मन्दिर तिमी भगवान मेरा लागि मेरी आमा। निर्मला खत्रीजीको मुक्तक, सुनकोशी गाउँपालिका 3 ओखलढुङ्गा उहाँको ठेगाना। कार्यक्रम मुक्तक लहरमा छौँ छौँ भन्दा भन्दै अब थियौँ भन्ने बेला आएको छ, किनकि अन्तिममा आइसकेका छौँ, विदाईका हातहरू हल्लाएर जाने बेला भएको छ। आज जो जो साथीहरूको उत्कृष्ट 15मा पर्न सफल भएको छ मुक्तक, तपाईँ सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। आगामी दिनमा अझै राम्रो लेख्दै जानुहोला, शुभकामना छ। 15मा पर्न सफल भएन जो जो साथीहरूको मुक्तक, तपाईँले अर्को हप्ता पनि पुनः पठाउनुहोस्, पक्कै पनि पर्ने नै छ होइन। अझ अर्को हप्ता, कार्यक्रमको अर्को हप्ता त हामी सबै खालका मुक्तकहरू सुन्छौँ, मिलेका नमिलेका सबै मुक्तकहरू सुन्छौँ, तपाईँले पठाउन सक्नुहुनेछ। मुक्तक लहर लेख्नु, सर्च गर्नुहोस्, एउटा फेसबुक पेज चाहिँ प्राप्त गर्नुहुनेछ। त्यहाँ तपाईँले त्यो फेसबुक पेजमा हामी एउटा स्ट्याटस राख्छौँ, स्ट्याटसको कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्नुहोस् है भन्छौँ। त्यही कमेन्टमा तपाईँका मुक्तकहरू पठाउनु भयो भने तपाईँका मुक्तकहरू अर्को हप्ता अवश्य पनि म लिएर आउने नै छु। र अर्को खुसीको कुरा तपाईँलाई के जानकारी गराउँछु भने जो जो साथीहरूको यो उत्कृष्ट 15मा परेको छ मुक्तक, त्यसै गरी उत्कृष्ट 7 पनि एउटा हप्ता हामी उत्कृष्ट 7 पनि वाचन गर्छौँ र उत्कृष्ट 15मा पर्न सफल मुक्तक र उत्कृष्ट 7मा पर्न सफल मुक्तकहरू चाहिँ हामी rupakutkhabar.com भन्ने एउटा वेबसाइट छ, त्यहाँनिर अनलाइनमा पनि लगाउनेछौँ, छाप्नेछौँ। यो जानकारी पनि गराउँछु, त्यहाँ गएर पनि तपाईँले आफ्ना मुक्तकहरू हेर्न सक्नुहुनेछ।
र कार्यक्रम यतिन्जेलसम्म सुनेर साथ दिनुभयो तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। मुक्तक पठाउनु भयो तपाईँलाई झनै धेरै धन्यवाद। जो साथीहरूको मुक्तक 15 भित्र परेको छैन, आगामी हप्ता अवश्य पनि पर्नेछ, तपाईँ पनि निराश नहुनुहोस्। तपाईँका मुक्तकिलो कलमहरूलाई अझै तिखारेर लान शुभकामना साथै धन्यवाद पनि दिन चाहन्छु। त्यसै गरी रेडियो खोटाङको प्रविधिबाट सुजन निरोलाले साथ दिनुभयो, तपाईँलाई धेरै धन्यवाद। र हलिसी एफएम त्यसै गरी सोलु एफएमका प्राविधिक मित्रहरूलाई पनि विशेष धन्यवाद। र जो जो साथीहरूले सामाजिक सञ्जालबाट कमेन्ट गर्नुभयो, सेयर पनि गर्नुभयो, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। अर्को हप्ता मुक्तक लहरमा भेट्न म राजकुमार सरगम अवश्य पनि आउँछु। आज भने जान्छु, नमस्कार।
तिम्रो साथमा यात्रा गरेर म आइपुगे आज यहाँसम्म।
तिम्रो साथमा यात्रा गरेर म आइपुगे आज यहाँसम्म।
अब पनि यस्तै यस्तै माया गर्दै जाऊ, तिमी बिना खाली छु म भर्दै भर्दै जाऊ।
मायाले जीवन सजाऊ, मायाले जीवन सजाऊ,
मायाले जीवन सजाऊ, मायाले जीवन सजाऊ। सँगै पाइला चलिनौ भने, सँगै पाइला चलिनौ भने
के हुन्छ,
बाटै हराउँछ मेरो। तिम्रो ओठमा हाँसो देखिन भने
के हुन्छ?
मन गराउँछ मेरो।
अब पनि यस्तै यस्तै माया गर्दै जाऊ, तिमी बिना खाली छु म भर्दै भर्दै जाऊ।
मायाले जीवन सजाऊ, मायाले जीवन सजाऊ।
मायाले जीवन सजाऊ, मायाले जीवन सजाऊ। तिमीले हाँसी बोल्यौ भने, तिमीले हाँसी बोल्यौ भने
के हुन्छ,
रातै दिन झैँ लाग्छ। तिम्रो साथमा हुँदाखेरि
के हुन्छ,
वर्षौं एकैछिन लाग्छ।
अब पनि यस्तै यस्तै माया गर्दै जाऊ,
तिमी बिना खाली छु म भर्दै भर्दै जाऊ।
मायाले